सम्भव हुन्छ भने सेता वस्त्रहरू लगाएर, पवित्र वस्त्रहरू लगाएर आफ्ना दैनिक नित्य कर्महरू गरेर त्यसपछि श्री सरस्वती देवीको पूजनका लागि हजुर तयार हुनुपर्ने हुन्छ।
नमस्ते। आज चाहिँ हामी यो श्री महाकाली किसान माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। आज श्री पञ्चमीको दिन यहाँ विद्यार्थीहरू, शिक्षकहरू अनि अभिभावकहरू सबैजना आज पूजाको लागि आउनु भएको छ।
पूजन गर्दै गर्दा हजुरले सामान्य रूपमा दियो, कलश र गणेशको स्थापना गर्नुपर्ने हुन्छ।
र यसै स्कुलका स्थापना कालदेखिको चाहिँ हाम्रो अहिले पूर्व प्रधानाध्यापक हुनुभएको छ हाम्रो आदरणीय सरसँग म चाहिँ
यसैले दियोका लागि पाला, त्यसपछि त्यहाँ राख्न तेल, बत्ती तयार गर्नुपर्ने हुन्छ भने एउटा कलशलाई रङ्ग्याएर त्यहाँ जल भरेर फुलहरू राखेर
के भलाकुसारी गर्दैछु। सर नमस्ते, आराम
नमस्ते।
राख्नुपर्ने हुन्छ।
हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
गणेशजीको प्रतिमाका रूपमा पनि हजुरले
आराम।
त्यही त अब अहिले हजुर यहाँ पूजा गर्न आउनु भएको छ होइन?
गणेशजीको मूर्ति अथवा कुनै फल, नरिवल अथवा अन्य कुनै सामग्री हजुरले गणेशजीको पूजनका लागि तयार गर्न सक्नुहुन्छ
आज यो मन्दिरको पहिलो पूजा पनि रहेछ।
दोस्रो।
गणेशजीको प्रतिमाका लागि।
यो जुन हाम्रो स्कुल छ, यो स्कुलको स्थापना कालदेखिको जुन यो स्कुलको नाम छ श्री महाकाली, पहिला श्री महाकाली किसान प्राथमिक विद्यालय थियो होइन, अहिले माध्यमिक हुनु पुगेको छ।
त्यस्तै गरेर श्री सरस्वती देवीको पूजनका लागि हजुरले सरस्वती देवीको मूर्ति, सरस्वती देवीको तस्बिर अथवा सरस्वती देवीको प्रतिमा मानेर
सुरुमा चाहिँ स्थापना कालदेखिको केही कुरा भनिदिनुहोस् न।
अन्य कुनै सिक्का पैसालाई सुनमा घोटेर हुन सक्छ अथवा कुनै पनि पुस्तकलाई नै राखेर पनि हजुरले पूजन गर्न सक्नुहुन्छ।
यो विद्यालय चाहिँ 2043 साल चैत महिनाबाट चाहिँ स्थापना भएको हो। त्यसबाटै सुरुवात भएको हो।
सरस्वती देवीको प्रतीकको रूपमा पनि हजुरले स्थापना गर्नुपर्ने हुन्छ।
त्यतिखेर म डुमरी चौरमा थिएँ। बिहान मैले यहाँ पढाएर दिउँसो डुमरी चौरमा गएर होइन पढाउँथेँ।
त्यस्तै गरेर हजुरले सबै पुस्तकलाई सम्भव हुन्छ भने सबै पुस्तकलाई नत्र कुनै धार्मिक पुस्तक, अन्य कुनै पुस्तकहरूलाई पनि पूजाको स्थानमै
त्यहाँबाट अनिखेर चाहिँ यसरी एकमकरण हुँदै गयो। अनि
हजुरले यो स्कुलमा चाहिँ कति पुस्तालाई पढाउनु भयो
राखेर देवीकै स्वरूप मानेर पूजा गर्न सक्नुहुन्छ। अन्तिम समयमा अन्य ठाउँमा गएर जहाँ जहाँ पुस्तक छन् त्यहीँ पनि
यो यहाँ त धेरै तिन चार पुस्ता पढाएँ मैले।
हो?
हजुरले पूजन गर्न सक्नुहुन्छ।
हजुरले पढाउनु भएको विद्यार्थीहरू अहिले कस्तो कस्तो अवस्थामा छन् भन्छ नि
सामग्रीका लागि हजुरले दियो बाल्नका लागि दियो
अलि
मान्छेहरू चाहिँ?
आवश्यक पर्यो,
अब
नगन्य मात्रामा बाहेक अरू सबैको प्रगति भएको छ।
त्यस्तै गरेर गणेशजीको प्रतिमा आवश्यक पर्यो, सरस्वती माताको प्रतिमा आवश्यक पर्यो, नत्र सम्भव हुन्छ भने
कोही अस्ट्रेलिया छन्, कोही काठमाडौँ, कोही जापान, कोही अमेरिका
त्यही त
दुईवटा कलशहरूको
पुगेका छन्।
म आफै पनि हजुरको चाहिँ विद्यार्थी हो त्यति बेलाको होइन।
आवश्यकता पर्यो, पूजा गर्ने थाली आवश्यकता पर्यो, थाली राख्न चन्दन, जौ, तिल, यस्तै विभिन्न प्रकारका सामग्रीहरू, अबिर केसरी लगायतका सामग्रीहरूको आवश्यकता पर्यो, विभिन्न प्रकारका प्रसादहरू, मालाहरू, विभिन्न प्रकारका फुलहरू, सौभाग्यका सामग्रीहरू, यस्तै अनेकौँ सामग्रीहरू हजुरले तयार गर्नुपर्ने हुन्छ।
अब त्यति बेलाको भन्दा पनि अब विद्यार्थी जहिले पनि विद्यार्थी नै रहन्छ होइन, गुरु जहिले पनि गुरु नै हुन्छ। हजुरहरूको पालामा, विशेष गरी हाम्रो पालामा चाहिँ 500 1000 विद्यार्थीहरू होइन हुन्थे। हामी एउटा क्लासमा पढ्दाखेरि 100जना, 150जना, 200जनासम्म हामी हुन्थ्यौँ होइन। त्यति बेलाको स्कुल भनेको अब हामीले देखेकै छौँ, किनभने विकास पनि त्यो ढिलो मात्रामा हुन्थ्यो होइन।
कलश बनाउनका लागि हजुरले एउटा कचौरा पनि तयार गर्नुपर्ने हुन्छ।
हामीले चाहिँ एउटा माटोको ढुङ्गाको स्कुलमा त्यही पनि भत्केको, कति काहीँ झ्याल नभएका, काहीँ ढोका नभएका, यो हाम्रो स्कुल मात्र होइन, त्यो देशैभरि त्यो अवस्था थियो। त्यसरी हामीले पढेका थियौँ। अब अहिले चाहिँ स्कुलहरू सबै दरबार जस्तो छ होइन। हामीले देख्छौँ यो चाहिँ बरु हाम्रो सिंहदरबारहरू बरु पुराना छन्, नराम्रा छन् होइन, तर हाम्रा स्कुलहरू दरबारभन्दा पनि हाई प्रोफेसनल चाहिँ स्कुलहरू छन्, तर विद्यार्थीहरू कम छन् होइन। हजुरहरूको पालामा विद्यार्थीहरू एकदम हाइएस्ट हुने, फेरि स्कुल चाहिँ कमसल हुने, तर यति बेला चाहिँ स्कुलहरू दरबार जस्तो हुने तर विद्यार्थी नहुने। यो विषयमा चाहिँ यहाँको के छ भने, यो के भएर यस्तो भएको होला?
यहाँको एक नम्बरमा त यहाँका मान्छेहरू यहाँबाट विस्थापित भएर बसेको छ, काठमाडौँ जानु यो मुख्य एउटा कारण त्यही हो। अनि दोस्रो कारण भनेको अब यहाँ चाहिँ अब अहिले यो मान्छेको होडबाजी होइन, निजी स्कुलमा पढाउने होडबाजीले गर्दा यहाँका चाहिँ कतिपय चाहिँ विद्यार्थीहरू चाहिँ यहाँबाट विस्थापित अन्त गएर पढिरहेछन् होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ विद्यार्थी कम हुन गएको हो। एक त अभिभावक पनि कम होइन। अब यो आधुनिक जमाना अनुसार बच्चा पनि त्यति अभिभावकबाट चाहिँ उ नहुने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ
त्यही त यहाँ सर मैले कुरा काटेँ। जस्तै अहिले हाम्रो यहाँ स्कुल छ, यो स्कुलको वरिपरि यो जुन स्कुल बिदा नभएको टाइममा यहाँको वरिपरिका विद्यार्थीहरूलाई यहाँभन्दा धेरै पर प्राइभेट स्कुलमा चाहिँ लिन पढाउनको लागि लिनको लागि भनेर धेरै बसहरू आएको छन् होइन। मैले एक दुईजना अभिभावकहरूलाई पनि मैले सोधेको थिएँ होइन, तपाईँहरू चाहिँ घर अगाडि स्कुल छ, न पैसा पर्छ, सबै कुराहरू पढाइ पनि राम्रो छ सबै कुराहरू, तर किन तपाईँहरू चाहिँ घर अगाडि छोडेर टाढा ऋण काटेर पनि तपाईँहरू आफ्नो चाहिँ बच्चाहरूलाई पढाउनको लागि टाढा पठाइरहनु भएको छ भनेर सोधेको थिएँ। उहाँहरूले चाहिँ के भन्नुभयो मलाई भने, अब घर अगाडि त स्कुल छ होइन, तर पढाइ एकदम चाहिँ प्राइभेट स्कुलमा र यहाँ किताबहरू पनि धेरै कुराहरू फरक छ, जसले गर्दाखेरि चाहिँ एक्जाम आउँदाखेरि जति पढे पनि राम्रो मार्क्स पनि नआउने र सरकारी स्कुलमा पढिसके पछाडि कमसेकम एसएससी दिइसकेपछि पनि मान्छे एजुकेटिभ, सर्टिफिकेट हिसाबले एजुकेटिभ भए तापनि व्यवहारिक हिसाबले नहुने, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अन्यत्र विद्यार्थीहरू पढे आफ्नो भयो के अरे बच्चाहरू पढाइरहेका छौँ भनेर भनिरहेका छन्। यो विषयमा चाहिँ हजुरको भनाइ के छ?
यो विषयमा यो अभिभावकहरूको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा के, अब तल्लाहरूको साइलाले चाहिँ म बोर्डिङ लगाएर पढायो, मैले किन नपढाउने होइन भनेर एउटा फेसन जस्तो भयो होइन। यसले गर्दा भोलि गएर यो हामीलाई नै घाटा हुन्छ। किन भन्दा यो विद्यालय भोलि यहाँबाट चाहिँ मर्ज भएर गयो भने यहाँका भावी सन्ततिहरूले होइन, यहाँका चाहिँ यो अभिभावकहरूले अनि त्यतिखेर चाहिँ सोच्ने छन् कि हामीले गल्ती गरेछौँ। अब अहिले त के छ, होडबाजी छ, अब पर्लाले लग्यो, तल्लाले पनि लग्यो, हामीले लग्यौँ भन्ने छ।
अर्को कुरा जस्तै अब म पनि यही स्कुलको पूर्व विद्यार्थी पनि हो। हाम्रो पालामा हामीले इङ्ग्लिस विषय पनि पढाइ त हुन्थ्यो, तर मैले बुझेसम्म चाहिँ 9-10 कक्षा पुगेपछि मात्र बल्ल अलिकति इङ्ग्लिसलाई चाहिँ अलिकति बढी प्राथमिकता दिए जस्तो टिचरले पनि र विद्यार्थीले पनि त्यो अवस्था थियो। जस्तै म अहिले बाहिर गएँ होइन, म युरोपमा नै काम गरिरहेको छु। त्यहाँ चाहिँ के छ भन्दाखेरि स्किल र इङ्ग्लिस ल्याङ्ग्वेज र स्किल चाहिँ अनिवार्य छ होइन। जस्तै अब अहिले के छ, नेपालमा हरेक विद्यार्थीहरूले 10 12 कक्षा पढिसकेपछि चाहिँ आफ्नो भविष्यको गन्तव्य उनीहरूले नेपालभन्दा बाहिर नै सोचेका छन्। तर त्यहाँ स्किल र ल्याङ्ग्वेज चाहिँ एकदम चाहिँ त्यो अनिवार्य छ। अब यो कारणले गर्दाखेरि पनि जस्तै अब सरकारी स्कुलमा चाहिँ इङ्ग्लिस पढाइ त्यति राम्रो हुँदैन होइन, जसले गर्दाखेरि पछि चाहिँ भविष्यमा विद्यार्थीहरूले राम्रोसँग चाहिँ आफ्नो स्किललाई कन्भर्ट गर्न चाहिँ सक्दैनन् भन्ने हिसाबले पनि विद्यार्थीहरूलाई आफ्नो अभिभावकले आफ्नो बच्चाहरूलाई प्राइभेट स्कुललाई प्राथमिकता दिनुभयो कि यस विषयमा के भन्नु तपाईँले?
यो चाहिँ होइन कि के भन्दाखेरि चाहिँ अब इङ्ग्लिस पनि यहाँ पहिला त थिएन। पहिला हामीले पढाउँदाखेरि चाहिँ 4मा गएपछि मात्रै इङ्ग्लिस पढ्नु पर्थ्यो बच्चाहरूले, एबिसिडी 4बाट सुरु हुन्थ्यो। तर त्यतिखेर शिक्षक कम हुन्थ्यो होइन, त्यो भएर पनि त्यो पढाउन सक्ने अवस्था थिएन। अब अहिले शिक्षकहरू जति छन् विद्यार्थी छैनन् होइन। यो चाहिँ के कारण हो भन्दाखेरि अब विद्यार्थीहरूमा चाहिँ अब पढ्ने इङ्ग्लिस यहाँ हुँदैन। अब उहाँ गएर निजी स्कुलमा पढेपछि इङ्ग्लिस राम्रो हुन्छ अनि विदेश जानलाई सजिलो हुन्छ भन्ने कुरोले चाहिँ गएका छन्।
जस्तै प्राइभेट स्कुल सरह जस्तै अहिले जुन हाम्रा वरिपरिका अभिभावकहरूले आफ्नो बच्चाहरू प्राइभेट स्कुल विशेष गरी बोर्डिङ स्कुलमा लगेर भर्ना गर्ने पढाउने गरिरहेका छन्, ती विद्यार्थीहरूलाई र ती अभिभावकहरूलाई हाम्रो सरकारी स्कुलमा फेरि आकर्षण गर्नको लागि चाहिँ के गर्यो भने चाहिँ त्यो खालको एउटा वातावरण बन्न सक्ला?
यसको लागि चाहिँ एक नम्बरमा चाहिँ अन्तर्क्रिया गर्नु पऱ्यो। शिक्षकहरू एकदम चाहिँ होइन उत्प्रेरित भएर चाहिँ होइन हामी यसरी पढाउन सक्छौँ, बोर्डिङ सर हामी विद्यार्थीहरूलाई शिक्षा दिन्छौँ भनेर शिक्षकहरूले प्रतिबद्धता गर्ने, अभिभावक शिक्षक व्यवस्थापन समिति भएर चाहिँ सबै मिलेर चाहिँ गऱ्यो भने आउने सम्भावना पनि छ। किन भन्दा उसको बाउले यहीँ पढेर ऊ जापान छ, उसको बच्चालाई यहाँ पढाएर नपुग्ने भयो होइन। यो एउटा चाहिँ विडम्बना हो। यो एउटा सरकारी नीतिले गर्दा पनि, किन भन्दा अब सरकारको चाहिँ अब मेयर हुने, अब चाहिँ सांसदहरूको सबैको निजी बोर्डिङ हुनुले पनि यो देश सिस्टमले नचल्दाखेरि पनि यहाँ चाहिँ यो घाटा परेको हो।
सरलाई मैले अर्को अन्तिम दुईवटा क्वेसन सोध्छु। जस्तै यो स्कुलको नाम श्री महाकाली किसान प्रावि थियो होइन, त्यति बेला 5 क्लाससम्म चाहिँ 5 क्लास 8 क्लास हुँदै 9 क्लास हुँदै अहिले माध्यमिक तहसम्म पुगेको छ। यो स्कुलको नाम चाहिँ कसरी रहन गयो, यसको अलिकति भनिदिनु न।
यसको चाहिँ के थियो भने यहाँ एउटा हाम्रो प्रेमबहादुर भन्ने चाहिँ एउटा सानो किसानमा चाहिँ उनी हुन्थ्यो होइन। र यहाँ चाहिँ विद्यालय थिएन, विद्यालय गाउँलेहरूले बनाए। उनले ल्याएर चाहिँ जस्ता चाहिँ त्यो सानो किसानबाट चाहिँ अलिकति बजेट पारेर ल्याएर जस्ता किनिदिए होइन। किनिदिएपछि यो किसानहरूले बनाएको हुनाले होइन, त्यो सानो किसान मार्फत बनाएको हुनाले किसान राखिएको थियो। अझ।